पार्टी केन्द्रीय कमिटी सदस्य छु। त्यस्तै कमरेड राजकाजी गुरुङ प्रधान क्षेत्र नम्बर 2 प्रदेश सभा 2-2 को उम्मेदवार हुनुहुन्छ। त्यस्तै नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। त्यस्तै नेकपा माओवादी केन्द्र पोलिट ब्युरो सदस्य कमरेड रामप्रसाद पौडेललाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। कमरेड माथि आइदिनु होला। पत्रले मुख्यतः तीनवटा विषयलाई समेटेको छ। मैले चाहिँ हामी यो मतलब 12 पृष्ठको टेक्स्ट भए पनि हामी यो साझा प्रतिबद्धता पत्रमा समेटेको विषयमा पहिलो चाहिँ हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बाम गठबन्धनलाई नै भोट किन भन्ने बारेमा हामीले केही विषयहरूलाई राख्ने प्रयास गरेका छौँ। त्यस पछाडि विगतमा वामपन्थी नेताले सरकारको नेतृत्व लिँदाखेरि कमरेड मनमोहन अधिकारीदेखि नै पछिल्लो समयसम्म जो जो वामपन्थी हाम्रो नेता कमरेडहरू प्रधानमन्त्री हुनुभयो, के के मतलब उल्लेखनीय कामहरू भए त्यसको विवरणलाई हामीले बुँदागत रूपमा दिएका छौँ। र प्लस हाम्रो स्थानीय रूपमा यहाँबाट जो जो कमरेडहरू निर्वाचित हुनुभयो उहाँहरूले के राम्रो काम गर्नुभयो भन्ने बारेमा र यस क्षेत्रबाट निर्वाचित भइसकेपछि हाम्रा कमरेडहरूले गर्ने कार्ययोजना के छ भन्ने कुरालाई हामीले राखेका छौँ। यो तीनवटा कुरालाई चाहिँ फोकस गरेर यसलाई तयार बनाएको छ। र सुरुमा चाहिँ हामीले यो परिवर्तनको चाहिँ मुख्य नेतृत्वदायक भूमिका खेल्ने पार्टीहरू गठबन्धनले निर्वाचन जित्नुपर्छ भन्ने राखिएको छ। त्यस्तै गरेर प्रदेश नम्बर 4 को यो जुन केन्द्र पोखरालाई एउटा विकसित, समुन्नत र आर्थिक समृद्ध संविधान अनुसार स्थानीय सरकार सञ्चालन र राज्यका अन्य निकायसँग कानुन निर्माण गर्नका लागि हाम्रा कमरेडहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। जनताको साथ र हाम्रो प्रयासमा भएका कार्यहरूलाई चाहिँ अब हामी भन्न गइरहेका छौँ। नमुना कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ, वृद्ध तथा अशक्तलाई भत्ताको व्यवस्था र सामाजिक सुधार एवं आर्थिक उत्थानका 900 अभियानलाई बाटोलाई चौडा बनाउने, स्तर उन्नति गर्नेदेखि लिएर माली सेती सुरौदी फुस्रे लगायतका खोलाहरूमा 23वटा पक्की पुल र 30वटा ढुङ्गे पुलको निर्माण कार्य गरिएको छ। अगाडि जाउँ। यस क्षेत्रका मट्टीखान, किस्ती, निर्मल पोखरी, भरत पोखरी लगायतका ठाउँ, सरङकोट लगायतका थुप्रै ठाउँहरूमा हामीले सडकको स्तर उन्नति गरी बाटो बनाउने र भोलि रिङ रोडसँग त्यसलाई जोड्ने कामलाई अगाडि बढाइरहेका छौँ। गरिनेछ। पर्यटन प्रबन्धन गर्न मनाङ मुस्ताङसम्म जाने नयाँ पदमार्ग सर्वेक्षण र विकास गरिनेछ। मट्टीखान, निर्मल पोखरी, भरत पोखरी, भलाम, मौजा, अर्बनाकोटसम्म डाँडाको धुरी हुँदै गरिने रिजलाइन ट्रेकिङलाई प्रबन्धन गरिनेछ। शान्ति वन वाटिका, पानपाले डाँडा, बौद्ध गुम्बा क्षेत्र, भलामको हरिहर गुफा, चमेली गुफाको वन क्षेत्रलाई सहरी वन विकास कार्यक्रम अन्तर्गत विविधताको पार्क अथवा वनस्पति उद्यान बनाई पर्यटन प्रवर्धनमा जोड दिइनेछ। सूचना प्रविधि, इन्जिनियरिङ लगायतका महाविद्यालयहरू सहित पोखरा स्थित वन विज्ञान अध्ययन संस्थानलाई मानव विश्वविद्यालय रूपमा विकास गरी यो हिन्दकुश हिमालय क्षेत्रको जैविक विविधता र वातावरणको अध्ययन अनुसन्धान गर्ने केन्द्रको रूपमा विकास गरिनेछ।
हामी निर्वाचित भएर गए पछाडि हामीले जुन प्रतिबद्धता पत्रहरू सार्वजनिक गऱ्यौँ, यदि एकपटक त्यो हेरिदिनु भयो भने त्यस दिशामा सबै क्षेत्रमा हामीले काम गरेका छौँ। प्रतिबद्धता पत्र सार्वजनिक गरेपछि चुनाव पछाडि भुल्ने अवस्था जुन थियो, हामीले प्रतिबद्धता पत्रलाई व्यावहारिक गर्न सकिने सीमाभित्रको मै राखेका छौँ। हिजो पनि हामीले सार्वजनिक गरेका प्रतिबद्धता पत्रभन्दा अझै बढी धेरै कामहरू गरेका छौँ। पत्रकार साथीहरूसँग अघिल्ला प्रतिबद्धता पत्रहरू भयो भने एकपटक हेरिदिनु होला, म त्यो पनि आग्रह गर्न चाहन्छु। र हामीले गरेका कामहरूलाई धेरै कामहरू गरेका छौँ, केही मात्रै सूत्रबद्ध गरेका छौँ। हामीले हाम्रा कार्यकालमा, हाम्रा अघिल्ला अवस्थामा हामीले कसरी काम गऱ्यौँ, एउटा वामपन्थीहरूको सरकार हुँदाखेरि, अर्को हामीले प्रतिनिधित्व गर्दाखेरि हामीले कसरी काम गऱ्यौँ, केही कुराहरूलाई हामीले चाहिँ राखेका छौँ। दोस्रो कुरा, अहिले हामीले थप प्रतिबद्धताहरू पेश गरेका छौँ, तर ती कुनै नयाँ र नौला होइनन्, भनिँदै आएकैहरू हुन्। त्यसलाई प्रेजेन्टेसन मात्रै अलिकति फरक हो र धेरैजसो त्यस क्षेत्रमा पनि काम अगाडि बढिसकेकै प्रतिबद्धताहरू हुन्। त्यसकारण हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, ती प्रतिबद्धताहरूलाई पुरा गर्नका लागि हाम्रो प्रतिबद्धता छ। यो म चाहिँ यहाँहरूसँग आग्रह गर्न चाहन्छु। हामी त्यसमा प्रतिबद्ध छौँ, हामी त्यसमा काम गर्नेछौँ। काम गर्नेछौँ भनिरहँदाखेरि तिनवटा अवस्थालाई हामीले ध्यान दिनुपर्दछ। एउटा अवस्था, हामी स्थानीय सरकारमा छौँ, वामपन्थीहरू स्थानीय सरकारमा छन्, प्रदेशको सरकार वामपन्थीहरूले बनाउनेछन् र केन्द्रीय सरकार पनि वामपन्थीले नै बनाउनेछन्। तीनवटा सरकारले तीन तरिकाबाट आफ्ना आफ्ना क्षेत्रबाट काम गर्दाखेरि यी कामहरूलाई पुरा गर्नेछन् र ती ठाउँको प्रतिनिधित्व स्थानीय सरकारमा रहनुभएको साथीहरूमा प्रदेशका हिसाबबाट आज यो ठाउँमा राजकाजी गुरुङ, कृष्ण थापा हुनुहुन्छ, त्यस्तै केन्द्रमा चाहिँ प्रतिनिधि सभामा म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। हामीले यो ठाउँको प्रतिनिधित्व गरेर जाँदा भोलि समानुपातिक तर्फबाट प्रतिनिधित्व गर्ने कमरेडहरूले पनि यो ठाउँबाट प्रतिनिधित्व गरेर जाँदाखेरि हाम्रा लागि गाइडलाइन, मार्गनिर्देशन गर्ने डकुमेन्ट यही नै हुनेछ। हाम्रो सरकारले यही कुरालाई अगाडि सारेर आफ्ना नीति कार्यक्रम र बजेट ल्याउनेछ। र म के भन्न चाहन्छु भने अहिले हामीले धेरै कुरा अझै राखेका छैनौँ। त्यो कुरा 5 वर्ष वामपन्थीहरूको स्थायी सरकार बनिसके पछाडि यहाँ राखिएका घोषणाहरूमा हामी निर्वाचनको अभियानमा छौँ। निर्वाचनको बेलामा गरिने बाचाहरू झुट्टा हुन्छन् भन्ने आम भनाइ हुन्छ। राजनीति फोहोरी खेल हो, झुट्टा आश्वासन, चुनावमा झुट्टा आश्वासन, राजनीतिमा फोहोरी खेल। म यति मात्रै बताउन चाहन्छु, हामीले झुट्टा आश्वासनहरू बाँडेर निर्वाचनमा आएका छैनौँ। हामीले नगरेका कामहरूलाई गरे भनेर निर्वाचनमा आएका। स्वस्थ भयो भने लोकतन्त्र पनि स्वस्थ हुन्छ, लोकतन्त्रले हिँड्ने बाटो पनि स्वस्थ हुन्छ, लोकतन्त्रका नेताहरू, पार्टीका नेताहरू पनि स्वस्थ हुन्छन् र कार्यकर्ताहरू पनि स्वस्थ हुन्छन्। यदि फोहोरी कुरामा गइयो भने हामी फोहोरै हुन्छौँ, म यति कुरा राख्न चाहन्छु। र झुट्टा कुरामा गइयो भने हामी झुट्टा नै हुन्छौँ। त्यस कारणले त्यस दिशामा नजाउँ भन्ने कुरामा म आग्रह गर्दै यो निर्वाचनमा हामी उभिएका छौँ। निर्वाचनका हाम्रा प्रतिबद्धताहरू यसमा छन्। यसभन्दा माथि हाम्रो केन्द्रीय घोषणापत्र छ। केन्द्रीय घोषणापत्रमा आधारित भएर, प्रदेशको घोषणामा आधारित भएर, आफ्नो जिल्लाका र निर्वाचन क्षेत्रका घोषणापत्रमा आधारित भएर हामीले भोलि कामहरू गर्नेछौँ। हाम्रा संसद सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने र त्यसले ल्याउने नीति र कार्यक्रमहरू यसमै आधारित हुनेछन्। यति भन्दै बिदा हुन्छु।
मैले धेरै साथीहरूको भावनामा यहाँ प्रतिनिधित्व भएको छ, उहाँले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ, तर ठोस रूपमा सहयोग पुर्याउने साथीहरूको नाम लिनु यो कार्यक्रमै त्यसको लागि अगाडि सारेर हुनेछ भनेर मैले सरस्वती नाम लिन।